कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं, सर्वलोकैकनाथं। परमपिता परमात्मालाई नमस्कार गर्दै, प्रणाम गर्दै, परम पूजनीय गुरुदेवहरूका चरण कमलमा प्रणाम नमन गर्दै, माता पिताजीलाई स्मरणपूर्वक यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म प्रणाम गर्दछु, नमन छ। यहाँहरू जति पनि आज उपस्थित हुनुभएको छ, दिदी बहिनी दाजुभाइहरू, यो आज स्वाध्यायमा आज हामीले श्लोकलाई उच्चारण गर्ने, श्लोकलाई पढ्ने, अब सिक्ने सिकाउने त के भनौँ, हजुरहरू स्वयं सबै कुराको ज्ञाता हुनुहुन्छ, पढ्न सक्नुहुन्छ, तर पनि एउटा यो दिनको सदुपयोगको रूपमा आजको दिनलाई हामीले लिएका छौँ। यसै अनुरूपमा श्रीमद्भागवतको महात्म्यको पाँचौं अध्यायमा 60 नम्बरको श्लोकलाई हामीले पढेका थियौँ। त्यसमा भनियो कि यो शरीर यस्तो छ, यदि जीवनका अन्तिममा यो शरीरलाई कहीँ खाल्डो खनेर त्यसमा पुरिदिइन्छ भने त्यहाँबाट यो शरीरको परिणति किराको रूपमा हुन्छ, सडेर जान्छ। कसै पशुले यो शरीरलाई भक्षण गरिदिएको अवस्थामा यो पशुका शरीरबाट विष्ठा भएर निस्कन्छ र यदि कहीँ आफ्नो परम्परा अनुसारले यो जलेर जान्छ भने त्यहाँ यो भस्म बनेर जान्छ, खरानी बनेर जान्छ। यो शरीर अनि 4-5 कुइन्टलको दाउरा लगाएर पनि यदि एक मुठी दुई मुठी बन्छ है खरानी, केही ज्यादा यो रहँदैन। यी तीन प्रकारका गति यस शरीरका यहाँ बताइए। कहीँ कीडा हुनु, कहीँ विष्ठा हुनु वा भस्म भएर जानु। त यो भन्नु खोजेको के रहेछ भने यो शरीर त अस्थिर रहेछ नि त। यो अस्थिर शरीरबाट एकछिनका लागि हामी यहाँ आएका छौँ। एकछिन भन्नाले कुन क्षण हाम्रो मृत्यु छ के थाहा। स्थिर शरीर त होइन, अस्थिर शरीर हो। फेरि यसमा गर्व के कुराको, घमण्ड के कुराको। यसै शरीरलाई हामी सर्वे सर्वा मानेर हामीले रिस, क्रोध, राग, द्वेष कति गरेका हुन्छौँ है यो शरीरलाई मानेर। अनि शरीरका गति त यस प्रकारको रहेछ। अब यसलाई सम्झनुहोस् अर्को श्लोकका माध्यमबाट। पाँचौं श्लोकको पाँचौं अध्यायको हामीले अब 61वां श्लोकलाई हेरौँ अनि अब आउनेवाला महानुभावहरूलाई पनि एउटा लेखेर राखौँ, महात्म्यको 5औं अध्यायको 61वां श्लोक भनेर है त। अब यहाँनिर बताइयो कि यो शरीर कस्तो छ, हामी यो शरीरलाई पुष्ट कुन प्रकारले गर्छौँ भनेपछि सिधा सपाटा कुरा छ। अन्न रसादिको ग्रहण गर्छौँ, त्यसबाट यो शरीर पुष्ट भएको हुन्छ। कस्तो अन्न? जो पनि दाल भात तरकारी रस दुध आदि, यसै रसबाट त पुष्ट हुन्छ, वनस्पति आदिद्वारा। अरे यो अन्न कस्तो हो? बिहान पकाएको अन्न दोस्रा दिन काम लाग्दैन। दोस्रा दिन के, बिहान पकाएको अन्न साँझ काम लाग्दैन, साँझ पकाएको अन्न बिहानी काम लाग्दैन। अब कसैले जबरजस्ती राख्छ भने त्यो बेग्लै कुरा हो है, नभए बिहानीको अन्न साँझ काम लाग्दैन, सडेर जान्छ। यसो पनि भनिन्छ महाराज, यदि जो अन्न पकाइयो त्यो पकाएको अन्न चिसो भइसक्यो भनेपछि त्यो बासी भयो पनि भन्छन्। अब दोबारा यो तताएर खानेवाला नियम छैन, अब त्यो बेग्लै कुरा हो। हजुरहरूले आज बिहान पकाएको साँझ पनि खाने, दोस्रो दिन पनि खाने, कहिलेकाहीँ त्यस्तो पनि कसैले गर्नुहुन्छ होला, अलग अलग व्यवस्था अनुसारले। नभए पकाएको भोजन अनि त्यो जब त्यसको ताप समाप्त हुन्छ, चिसो हुन्छ, त्यो बासी भइसकेको हुन्छ, विकृत हुन सुरु भइसकेको हुन्छ, यसो मानिन्छ। यस प्रकारको अन्नका द्वारा पुष्ट भएको हाम्रो शरीर कतिसम्म टिक्छ होला, कतिसम्म रहन्छ होला, कति यो दरिलो हुन्छ होला, केही हुँदैन। यो श्लोकको भाव हो। अब यस श्लोकलाई पढौँ। महात्म्यमा 5 को 61 है त। ल, यत प्रातः के छ हेर्नुहोस्। यत प्रातः संस्कृतम, संस्कृतम, यहाँनिर यसलाई आरामले हेर्नुहोस्, दुविधामा नरहनुहोस् है। यत प्रातः संस्कृतम, यो स जिब्रो दाँतनिर जानुपर्छ। संस्कृतम चान्नम, एक एक शब्दलाई हेर्नुहोस्। चान्नम सायं तच्च तच्च विनश्यति विनश्यति। तदीय दीर्घ छ, तदीय रस सम्पुष्टे, रस सम्पुष्टे काये का नाम नित्यता। यत् प्रातः, यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता। तदीय रस सम्पुष्टे काये का नाम नित्यता।
यसैलाई पढौँ है आज। अब दुई दुई पटक एक एक चरणलाई मैले पढ्छु, हजुरहरूले पनि आफ्नो अभ्यास गर्नुहोला। यत् प्रातः संस्कृतं चान्नं, यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति, सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे, तदीय रससम्पुष्टे काये का नाम नित्यता, काये का नाम नित्यता। काये, काय भन्छ शरीरलाई। भन्नुहोस् त, यो शरीरको नित्यता कस्तो? काये यो शरीरको का नाम नित्यता, यो नित्य कसरी यो हुन्छ वा रहन सक्छ? यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। यद् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। अब हजुरहरूले पनि पढ्नुपर्छ है। मैले यहाँबाट यथाशक्य भन्छु, पछि कोही छुट्नु भएछ भने हजुरहरूले म छुटेँ है भन्नुहोला। यद प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता। ल गङ्गा पौडेल दिदी, हजुरले यो श्लोक वाचन गर्नुहोस् त।
नमन प्रणाम गुरुदेव, सम्पूर्ण उपस्थितिमा नमन। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता।
अब हजुरहरूले हतार नगर्नुहोला है। ल रमा बस्यालजी, हजुरले यो श्लोक उच्चारण गर्नुहोस्। म क्रमशः पर्जनाजी, शारदाजी, केशव दादामा जान्छु है। रमा बस्यालजी माइक खोल्नुहोस्। खोल्न आएन। यो हतार नगर्नुहोस् भनेको के, हतार नगर्नुहोस्। मैले माइक खोल्नु दिइरहेको छु हजुरलाई। अच्छा भएन त के गरौँ? ल रमा पर्जना भट्टराईजी, हजुरले खोल्नुहोला।
प्रणाम गुरुदेव, सबैमा नमन गरेँ।
प्रणामजी, नमन।
मैले 61 नम्बरको श्लोक पाँचौँ महात्म्यको। यत् प्रातः संस्कृतं चान्यं, सरी, यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल हुन्छ शारदाजी।
ओम सम्पूर्णमा नमन वन्दन प्रणाम। यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता। ओ
नित्यता यसरी भनिदिनु होला है। रमा बस्यालजी, हजुरले अगाडि बढाउनुहोस्।
हस्। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे कायका नाम नित्यता।
काये भनिदिँदा अझ राम्रो होला है। केशव दादा,
ओम हजुर, नमो नमो गुरुदेव। यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रमस सम्पुष्टे काये का नाम नित्यता। ओम हजुर।
तदीय रसमा के भयो दादा? अझ भन्नुहोस् त, तदीय रस भन्नुहोस् त।
तदीय रस सम्पुष्टे
बास भयो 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 भयो
काये का नाम नित्यता।
हो, त्यो बिग्रिएको थियो है। ल पार्वती गेवालीजी, ल हजुरले भनिदिनुहोस्, कहीँ हतार त छैन जान आज?
ओम गुरुदेव प्रणाम, नमो नमः।
ल
यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
यसपछि मैले अब आज समय त रहला नरहला, मैले अर्को दिन 73 नम्बरको श्लोक हजुरहरूलाई मैले सुनाउनेवाला छु। त्यहाँ के भन्छ एउटा कुरा म भनौँ, प्रमादेन हतम श्रुतम। त्यति अहिले नजानुस् त्यो त। प्रमादेन हतम श्रुतम। यदि हामी कहीँ श्लोक पढिरहेका छौँ, सुनिरहेका छौँ भने प्रमादले सुन्यो भने काम लाग्दैन। केले सुन्यो भने काम लाग्दैन? प्रमाद, लापरवाहीले सुन्यो भने काम लाग्दैन। अरे यो श्लोकै त बताउने हो, पढ्नै त बताउने हो, कौन सा परीक्षामा पास हुनु छ र? त ध्यान दिनु होला है, प्रमादले नसुन्नुहोस्, लापरवाहीले नसुन्नुहोस्। प्रत्येक कुरालाई तप, श्रद्धा, भावना पढिहाले अब म जाउँ मेरो के काम भनेर पनि नसम्झनु होला। सुनिराख्नुहोस्, पढिराख्नुहोस्, त्यो श्लोक आफै याद होला। यादै गर्नु के छ, नभए नहोस् नि, होइन? तर प्रत्येकको पढाइमा श्लोक उच्चारण गर्दै जानुहोस् है। प्रत्येकले पढ्नुहुन्छ नि, त्यस बेला आफूले पनि पढ्नुहोस्। अनि हाँ, कहाँनिर के चाहिँ अशुद्धि गरेको रहेछ भनेर आफै सम्झनुहोस्, आफू नगर्नुहोस्, भन्नु पर्दैन, आफै सुन्नुहोस्, तर आफूले त्यो गल्ती नगर्नुहोस्। इन्दिरा आचार्यजी, नारायण प्रसाद न्यौपानेजी, पुरुषोत्तमजी, प्रविताजी क्रमशः है त।
नमो नमो गुरुदेव, मैले त भेट्दै भेटेको छैन।
ओहो, ल भन्नुहोस् त, यत प्रातः भन्नुहोस्।
यत् प्रातः
संस्कृतम
संस्कृतं
चान्नम
चान्नं
सायं
सायं
तच्च
तच्च
विनश्यति
विनश्यति
तदीय
तदीय
रस
रस
सम्पुष्टे
सम्पुष्टे।
काये।
काये।
का।
का।
नाम।
का नाम।
नित्यता।
नित्यता।
बस भेट्नुभयो नि अहिले त, यो हो नि कुरा। ल नारायण प्रसादजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीयरससम्पुष्टे काये का नाम नित्यता।
ल राम्रो छ। पुरुषोत्तमजी।
नमो नमः गुरुदेव।
नमो नमः।
यत् प्रातः संस्कृतं चान्यं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल प्रविताजी।
ओम गुरुदेव। यत् प्रातः संस्कृतं चान्यं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल ठिक छ। यो आइफोनबाट सायद टाढा हुनुहुन्छ, यदि केही बोल्नुभयो भने आफूले माइक ह्यान्ड रेज गर्नुहोला है। तारा भण्डारीजी। ए उहाँको हुँदैन भन्दै हुनुहुन्थ्यो है अस्ति। ल रहन दिनुहोस् त्यस्तो, यदि भएन भने छोडिदिनुहोस् तारा सर। गोपाल प्रसादजी हजुरले, कमलाजी, हेमराजजी, ए ल ल ताराजी, बिल्कुल हजुरको प्राथमिकता छ।
भएछ, मेरो भएछ। ओम प्रणाम हजुर।
प्रणामजी।
यत् प्रातः संस्कृतं चान्यं तच्च विनश्यति तदीय रससम्पुष्टे कायिका नाम नित्यता।
राम्रो भएको छ, राम्रो भएको छ। गोपालजी।
गुरु ओम।
ओमजी।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
समय दिनुहोस्। काये का नाम नित्यता, काये है। कमलाजी।
नमन गुरुदेव, सम्पूर्णमा ओम प्रणाम। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीयरससम्पुष्टे काये का नाम नित्यता।
ल राम्रो छ। हेमराजजी, प्रेमजी, सीता दिदी, इन्दिराजी हजुरले क्रमशः तयार रहनुहोला। हेमराजजी उच्चारण गर्नुहोला।
ओम गुरुदेव सादर नमन।
नमन।
यत् प्रातः संस्कृतं चान्नं
प्रातः प्रातः
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीये रससम्पुष्टे काये का नाम नित्यता।
ल ल ठिक छ। तदीय यसरी है। प्रेमजी छैन, पुस्तक छैन होला।
म पढ्न सक्छु गुरु।
ल पढौँ त सक्छु त।
मैले टिपेको छु हजुर। म सादर प्रणाम गरेँ गुरुज्यूलाई, नमन गरेँ सबैलाई, ओम वन्दन गर्न चाहन्छु हजुर। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता।
ल ल ठिक टिप्नु भएको रहेछ। ल सीता दिदी।
गुरुदेव लगायत सम्पूर्णमा ओम नमन प्रणाम। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति।
तदीय रससम्पुष्टे काये का नाम नित्यता।
इन्द्रा लक्ष्मीजी।
हजुर गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। यत्प्रातः संस्कृत्यं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
राम्रो भएको छ। निर्मलाजी, कमलाजी, भीमजी तयार रहनुहोला। राम पौडेलजी चितवनबाट कहीँ जान हतार होला उहाँलाई, ल भनिहाल्नुहोस्। रामजी ल।
नमो नमः गुरुदेव।
नमो नमः।
यत् प्रातः संस्कृतं चान्यं सायं तच्च विनश्यति। त्वदीय रस सम्पुष्टे काये का नाम नित्यता।
ल ठिक छ है। निर्मलाजी हजुरले। खुलेन, खुल्छ होला।
ओम नमन गुरुदेव।
नमन।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
राम्रो छ। कमलाजी।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
राम्रो छ। भीमजी। कता हुनुहुन्छ? जानुभयो?
ओम प्रणाम। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीये रससम्पुष्टे काये का नाम नित्यता। ओम।
ल, ठिकै भएछ। फोटो बन्द गरेर किन सुनाउनु भयो है? ओप्पोजीको थाहा छैन कहाँ हुनुहुन्छ ओप्पोजी है। ल, गङ्गा दिदीले सुनाइसक्नुभयो। कल्पनाजी हजुरले, यसपछि नेत्रबहादुर चन्दजी, भगवती अधिकारीजी सुनाउनुहोस् कल्पनाजी।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल, राम्रो छ। नेत्रबहादुरजी।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
हजुरमा पलागी ठ्याक्कै हिजोको त्यो चौतारीमा बसेर महाभारत पढेको कुराको पुरानो सम्झना आयो। बहुत बहुत धन्यवाद छ।
धन्यवाद।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता।
ल, उहाँले पनि दोहोऱ्याइदिनु भयो, त्यो पनि धन्यवाद। भगवती अधिकारीजी हजुरले।
ओम नमो नमो गुरुदेव। सम्पूर्णमा ओमको नमन। यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता। ओम।
ल, अब हजुरले क्रमशः सुन्नुहोला। अहिले भगवतीजीले भन्नुभयो, अब आइफोनबाट को हुनुहुन्छ? अब गणेश देवजी, श्रीकान्तजी, रमाजी, उहाँहरूले क्रमशः ध्यान राख्नुहोला। जसको नाम लिन्छौँ उहाँले मात्रै माइक खोल्नुहोला। गणेशजीले, अनि यसपछि श्रीकान्तजीले, रमा ज्ञवालीजी, मन्जु पन्तजी, कल्याणी उप्रेतीजी, रीता बस्यालजी, देवकुमारी शर्माजी, यवकीजी, उहाँहरूको पालो क्रमशः है। हामी अब सुनौ गणेश देवजीको।
ओम नमो नमः।
नमो नमः।
यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता। ओम।
ल, सुशीलाजी हुनुहुन्छ कि श्रीकान्तजी हुनुहुन्छ, को हुनुहुन्छ? सुशीलाजी हजुर, माइक खोल्नुहोस्। सुशीलाजीको खुल्छ होला।
प्रणाम गुरुदेव।
प्रणामजी।
यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीयरससम्पुष्टे काये का नाम नित्यता।
ल, धन्यवाद। रमाजीको पालो याद राख्नु होला। रमाजी, रमा ज्ञवालीजी।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल, धन्यवाद। अबको मन्जुजी, मन्जुजीले सुनाउनुहोस्। यो सबैको भएपछि फेरि हामी अर्को श्लोकमा पनि जाउँला है।
सहस्रमिदं
यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रस सम्पुष्टे काये का नाम नित्यता।
ल, जय होस् मन्जुजीको जय होस्। उहाँको भजन सुन्नुहोस्, गाना सुन्नुहोस्, श्लोक सुन्नुहोस्, कथा सुन्नुहोस्, सब एक मस्तीमा छ। वाह मन्जुजी। कल्याणी उप्रेतीजी।
ओम। ओम।
ओम।
यत् प्रातः संस्कृतं चान्यं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता। ओम।
ल, राम्रो छ। रमाजीको भयो। रीता बस्यालजीले भन्नुभयो बाँकी छ, ल भन्नुहोस्।
ओम नमो नमः गुरुदेव। सम्पूर्णलाई ओम नमन प्रणाम। ओम यत् प्रातः संस्कृतं चान्नं सायं तस्य विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता। ओम।
देवकुमारीजी हजुरले भन्नुहोला।
कति नम्बरको गुरु? मलाई त भर्खर बत्ती आएर खोलेको थाहा छैन।
मेरो त बत्ती गयो हजुर, मलाई पनि थाहा छैन। ल 61 नम्बर, ल 61 नम्बरको भनिदिनुहोस्।
ओम।
महात्म्यको पाँचौं अध्यायको खोज्नु पर्ने हो। ल यबकी, ल खोज्नुहोस्, तबसम्म यबकीजीले भन्नुहुन्छ, त्यसपछि तयार रहनु होला।
हजुर।
महात्म्यको पाँचौं अध्यायको 61 नम्बरको श्लोक। ल।
ओम प्रणाम गुरुदेव।
हजुर प्रणाम।
ओम यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति। तदीय रससम्पुष्टे काये का नाम नित्यता।
ल ठिक छ, राम्रो छ। देवकुमारीजी पाउनुभयो?
पाउनुभयो?
हजुर हजुर गुरु, हजुर पाएँ। हो।
ल त, ल ल।
हस् हस्, पाएँ गुरु।
ल, अब उच्चारण गरिदिनुहोस् ल।
हस्। ओम ओम यथा प्राह संस्कृतं या।
हजुरको त केही विघ्न भएछ जस्तो छ। हुन्छ, राजाराम पण्डितजी हुनुहुन्छ, उहाँले पनि भन्न चाहनुहुन्छ कि उच्चारण गर्न चाहनुहुन्छ कि गर्नुहोला।
गुरुदेव नमस्कार।
नमस्कार, प्रणामजी।
म चाहिँ फेसबुक चलाइरहेको थिएँ, योग चौतारी भन्ने आयो लाइभ, अनि त्योबाट गरेको लिङ्क पनि खुल्यो, अनि जुममा गएको हो। मैले त्यति अध्ययन कहाँ गर्ने के गर्ने थाहा छैन, तर म यति बेर एउटा ठाउँमा रोकिएर बस्नु नै ठुलो कुरो भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब कुनै एउटा श्लोक भन्नुहुन्छ भने मनमा आउने भन्न सक्छु, तर तपाईँहरूको त्यो विषयवस्तु मलाई केही पनि थाहा भएन हजुर।
अच्छा, यो मैले बताउँ हजुरलाई।
हजुर।
यो यसो यसो लहै लहैमा लागेर यो भागवतका श्लोक पढौँ भनेर भन्नुभयो सबै साथीहरूले। यसो यसो हामीले पनि भागवतको श्लोक पढ्दै एक एक श्लोकको व्याख्या गर्छौँ हामीले है।
हजुर हजुर।
यो यो वाला 8, 8:15 बजेदेखि 9:15 बजेको उसमा हामी अहिले चाहिँ तेस्रो स्कन्धमा पुगेका छौँ।
हजुर।
एक एक श्लोक यसो यसो पढ्छौँ, केही आयो भने अर्थ गर्छौँ।
हजुर हजुर।
यो क्रम हाम्रो चलेको छ दैनिक हामी।
हजुर हजुर।
अनि प्रतिपदा र अष्टमीको दिनमा कुनै एउटा श्लोकलाई आफूले उच्चारण गरिदिने, अरूलाई पनि शुद्ध गरेर पढ्न लगाइदिने, पढ्न चाहिँ प्रेरित गर्ने, यसो चाहिँ हामीले गर्ने गरेका छौँ।
हजुर।
यो सामान्य जानकारी। अब हामीले अन्य श्लोकलाई लिएका छैनौँ, तर पनि हजुरले आज पहिलो पटक आएको हुनाले अब श्लोक कोही पढ्छु भन्नुहुन्छ भने एउटा श्लोक उच्चारण गरिदिनुहोस् है ल।
हजुर गुरुदेव। प्राणता क्लेशनाशाय गोविन्दाय नमो नमः भन्ने थोरै अलिकति आउनु त लामै आउँछ, धेरै टाइम किन तपाईँहरूको पनि उ गर्नु भनेर भगवानको नाम उच्चारण गरेँ, जय होस् भने यति भनेर म बिदा भएँ।
ल, गोविन्दाय नमो नमः। ठिक छ।
नमः।
अनि हजुरले अब यो यदि रुचि राख्नुहुन्छ भने यो श्रीमद्भागवतको हामीले आज लगभग लगभग हामीलाई 200 दिन भयो लगातार हामीले यो जुममा यस बेला आएका छौँ। 200 दिन हाम्रो नाघिसकेको छ।
प्रत्येक दिन?
प्रत्येक दिनै त हो तब त। अब यसै यो अनुसारले प्रत्येक दिन हामी 200 दिन हामीलाई बितिसक्यो, यो समयमा आएका छौँ।
ए,
अनि यो सबै यदि खोज्नुभयो भने मेरो जम्मै पहिलेदेखि आजसम्मको मेरो नामको यो सुदर्शन जोशी भन्ने युट्युबमा खोज्नुभयो भने यो सबै पाउनुहुन्छ है। मैले यसलाई यहाँनिरबाट उता सारिदिन्छु कि यो पनि हजुरले पाउन सक्नुहुन्छ। ल, भेट भयो, धेरै धेरै धन्यवाद राजारामजीलाई। अब पण्डित लेखेकै छ, पण्डित हुनुहुन्छ होला न?
हस्, नमन गुरु। पण्डितै हो सर, घिर्तकोशी त गोत्र पण्डितै हो, यो जातले यही कर्ममा यही उसमा आइयो, अनि त्यो अहिलेसम्म के गरियो कति गरियो थाहा छैन, तर अब अगाडिबाट चाहिँ यसो केही समय दिउँ भन्ने हिसाबले बिहान बसेँ, भोलि पनि 8:15 बजी जोडिन्छु गुरुदेव, त्यसमा के भएन अगाडि बढौँला।
ठिक छ, ठिक छ, ठिक छ।
युट्युब च्यानलमा चाहिँ हजुरको यही सुदर्शन जोशी।
यही नाम हेर्नुहोला है। ल, हुन्छ, प्रणामजी।
नमस्कार।
ल, अब आज हाम्रो समय अलिकति छ। अब यसपछि पाँचौँ आज सबैले उच्चारण गर्नुभयो हजुरहरूमध्ये। अब मलाई लाग्छ चित्र देखाउने मध्ये यो सबैले उच्चारण गर्नुभएको छ। अब चित्र जसको बन्द छ भन्ने कुरा केही भएन। महात्म्यको पाँचौँ अध्यायको 61 नम्बर। अनि मैले सधैँ भन्छु, यो उच्चारण गर्ने बेलामा हजुरहरूले आतुरी नगर्नुहोला, सबैलाई मैले क्रमशः पालो दिन्छु। अब मलाई यो पनि थाहा छ, जसले आतुरी गर्नुहुन्छ उहाँले चाहिँ कहीँ जानु छ या भिडियो बन्द गरेर भित्र अरू काम गर्नु छ भनेर पनि मैले यो अनुभव गरेकै छु, हैन? ल, अब हामी जति समय रह्यो है, अलिकति छ। आज महात्म्यको अर्को श्लोक कुन दिएको थिएँ अघि मैले भने, 5औं अध्यायको 73 नम्बरको श्लोकलाई निकाल्नु होला है। अलिकति समय छ, त्यसको पनि सदुपयोग गरौँ। 73 नम्बरको। अनि भोलि पनि हजुरले आउनुहुन्छ राजाराम पण्डितजी भनेपछि तेस्रो स्कन्दको हामी त्यो तेस्रो स्कन्दको पहिलो अध्यायमा पुगेका छौँ। लगभग 30वटा श्लोक त्यसको उच्चारण हामीले गरेका छौँ, त्यसको व्याख्या गरिसकेका छौँ। त्यो चाहिँ आफ्नो पुस्तकमा निकालिराख्नुहोला यदि आउनुभयो भने। दैनिक हामी प्रारम्भ गर्ने बेलामा आजको कक्षा यहाँ छ है भनेर भन्छौँ पनि, त्यो पनि केही आपत्ति भएन। ल हुन्छ, 73 नम्बरको श्लोक, यो महात्म्यको 5औं अध्याय 73 नम्बरको। यसको भाव यस्तो छ। यो श्लोकलाई पहिले सुनौ। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। कति राम्रो कुरा यो भनिएको छ यसमा। कोही ज्ञान हजुरलाई भयो, ज्ञानका बारेमा यदि हजुर निश्चित हुनुहुन्न, हजुरको त्यो ज्ञान दृढ छैन, ज्ञान दृढ छैन भनेपछि, ज्ञान बलियो छैन भनेपछि, ए यो हो कि होइन, हो कि होइन भन्नमा गयो भने त्यो ज्ञान नष्ट हुन्छ। प्रमादेन हतम श्रुतम, अनि सुनाइ कहिने रहेछ, हामी सुनिरहेका छौँ, तर कसरी सुनिरहेका छौँ? प्रमादले सुनिरहेका छौँ, लापरवाहीले सुनिरहेका छौँ भनेपछि यो सुनेको पनि नष्ट हुन्छ। प्रमादेन हतम श्रुतम, हतम भन्नाले नष्ट हुन्छ भनेको है। अनि सन्दिग्धो हि हतो मन्त्रो, सन्दिग्धो हि हतो मन्त्रो, मन्त्र जप गरिरहेका छौँ अनि मन्त्र जप त गर्छौँ, यसले के हुन्छ, कस्तो हुन्छ, हुन्छ कि हुँदैन, मन्त्र त जप भन्यो भने कुरा बुझ्नुभयो नि। सन्दिग्ध, सन्देह हामीले गर्यौँ मन्त्रमाथि भनेपछि सन्देह गरेको मन्त्र काम लाग्दैन। कुरा बुझियो नि? मन्त्रमा जहिले पनि हजुरले विश्वास गर्नुहोस्। हजुरले जे मन्त्र जप्नुहुन्छ यो हजुरको आफ्नो परम्परा, आफ्नो गुरुबाट प्राप्त गरेको मन्त्र वा जो पनि शास्त्रबाट देखेको, पढेको, सुनेको, जसमा आस्था छ, जसमा श्रद्धा छ, जसमा विश्वास, त विश्वास हुनु जरुरी छ मन्त्रमा है। सन्दिग्धो हि हतो मन्त्रो, यदि सन्देह गर्नुभयो भने त्यो मन्त्रले काम गर्दैन। व्यग्रचित्तो हतो जपः, जप गर्नुहुन्छ। अब जप गर्दाखेरि त्यो सूत्र त हजुरले सुन्नुभएको छ, जप हैन, त्यसको अर्थको चिन्तन गर्दै जप गर्नु पर्दछ। अनि व्यग्र चित्त छ, हतार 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 छ भनेपछि यो व्यग्र चित्तवालाको जप पनि काम लाग्दैन। त जप गर्दाखेरि, मन्त्रको जप गर्दाखेरि दुईटा कुरा यहाँ आए है। सन्दिग्ध, यदि सन्दिग्ध छ, सन्देहले युक्त छ भने मन्त्र नष्ट हुन्छ। व्यग्र चित्तवाला छ भने चित्तमा अहिले यहाँ छ, फटाफट यहाँनिर भनौँ, म यहाँबाट हिँडौँ भनेपछि यसको अर्थ पनि केही छैन। व्यग्र चित्त हुनु हुँदैन, चित्तमा एकाग्रता हुनु जरुरी छ। यही श्लोकलाई यो अर्थ यो सुन्नुभयो, यही श्लोकलाई हजुरहरूले श्रवण गर्नुहोस् है। जतिले भन्न सक्नुहुन्छ भन्नुहोला। अदृढं च हतं ज्ञानम, अदृढं च हतं ज्ञानम प्रमादेन हतं श्रुतम, प्रमादेन हतं श्रुतम सन्दिग्धो हि हतो मन्त्रो, सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। व्यग्रचित्तो हतो जपः। अच्छा, राजाराम पण्डितजीले पुस्तक कुन होला? यो श्रीमद्भागवतको, श्रीमद्भागवत महापुराणको पुस्तक हो। पुस्तक छ हजुरसँग भने त्यो पुस्तक राख्नुहोला, नभए कहीँनिर पनि यो गुगलबाट डाउनलोड गर्नुहोला जस्तो भए पनि है त। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अब अहिले म योलाई भनेर भन्दिनँ, हजुरले जसले ह्यान्ड रेज गर्नुहुन्छ जति समय हुन्छ उहाँहरूलाई मैले भनौँला है। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। मसँगै पढ्नुहोस् त। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। ल इन्द्रलक्ष्मीजी, हजुरले उच्चारण गर्नुहोस्।
गुरुभ्यो नमो नमः। अदृढं च हतं
अदृढम, अदृढम
अदृढं च हतं ज्ञान
अलि मिलेन है, ल अगाडि जानुहोस्, सुधार गर्नु होला।
अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि हतो मन्त्रो व्याघ्रचित्तो हतो जपः।
अदृढम भन्नुहोला, व्यग्र चित्तो है। कमलाजी।
नमो नमः गुरुदेव। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
अर्थ पनि मनमा नै सम्झँदै जानु होला है कि ज्ञान पक्का हुनुपर्छ, सुन्नु एकाग्र चित्तले पर्छ, अनि मन्त्रमा सन्देह गर्नु हुँदैन, जप गर्ने बेलामा आतुरी गर्नु हुँदैन भन्ने भाव हो। यो अर्थ पनि बुझ्दै जानुहोला है, मनमा सम्झँदै जानुहोला यो अर्थलाई पनि। यवकीजी।
ओम। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
व्यग्रचित्तो हतो जपः। जप गर्ने बेलामा मनमा व्यग्रता हुनु हुँदैन, आतुरी हुनु हुँदैन। यही सबै भाव बुझ्दै जानु। यति राम्रो श्लोक छ नि यो, हैन? यति राम्रो श्लोक छ, हजुरहरूले राम्ररी यसलाई मनन गर्नुहोला भने आफैमा प्रसन्नता दिनेवाला यो छ। शारदा माता आउनुहोस्।
ओम। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं। सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। ओ।
ल, भगवती अधिकारीजी, त्यसपछि प्रविताजी। ल।
ओम नमो नमो गुरुदेव, सम्पूर्णमा ओम नमः। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि हतो मन्त्रो व्याघ्रचित्तो हतो जपः।
प्रविताजी।
ओम हजुर। अदृढं च हतं अदृढं च हतं ज्ञानं परमादेन हतं श्रुतं संदिग्धो हि हतो मन्त्रो व्यग्र चित्तो हतो जपः।
अदृढम। अझ पनि सुनिराख्नुहोस् है अरूको यहाँ उच्चारण गरेको। कमलाजी।
अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतिं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
प्रमादेन भन्नुहोस् त, त्यो पुरा गर्नुहोस् त। प्रमादेन।
प्रमादेन हतं श्रुतं।
सुन्न, प्रमादेन हतम श्रुतम, श्रुतम यसरी भन्नुहोस्।
प्रमादेन हतं श्रुतं।
ल, अलिकति अझ मिलाउनुहोस् है। रमाजी।
ॐ अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
ल, सुशीलाजी।
अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
ल, राम्रो छ। रामजी।
ओम गुरुदेव। अदृढं च हतं ज्ञानं परमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जप।
ल, पार्वती माता।
हस् गुरुदेव, धन्यवाद। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं संदिग्धो हि मतो मन्त्रो व्यग्रचित्तो हतो जपः।
हजुरले भन्नुभयो सन्दिग्धो हि मतो मन्त्र, सन्दिग्ध भएको मन्त्र चाहिँ ठिक हुन्छ भन्ने अर्थ जाला। फेरि सन्देह भएको मन्त्र ठिक हुन्छ, त्यहाँ मत होइन हत हो प्रभु। अच्छा, अब हजुरहरूसँग मैले एउटा प्रश्न सोध्छु है, उत्तर दिनु होला है, ह्यान्ड रेज गर्नु होला है। मनमा आतुरी भएपछि के नष्ट हुन्छ? ल भन्नुहोस्, उत्तर दिनुहोस्। मनमा आतुरी भएपछि के नष्ट हुन्छ भन्नुहोस्, उत्तर दिनुहोस्।
ओम गुरुदेव, ज्ञान नष्ट हुन्छ होला नि गुरुदेव।
अब भगवतीजीले भन्नुहोस्।
बुद्धि नष्ट हुन्छ गुरुजी।
मिलेन अब है।
मन्त्रको फल पाइँदैन, मन यताउता
होइन, मैले ह्यान्ड रेज गर्नेवालासँग पहिले सुन्ने हो। इन्द्रजी।
हजुर गुरु, नमो नमः। जपबाट पाइने फल नष्ट हुन्छ भन्नु
हो, जप नष्ट हुन्छ, यही अर्थ हो। ल ल है, अझ अझ ह्यान्ड रेज गर्नुहोस् है। ल, प्रमाद गर्यो भने के नष्ट हुन्छ? अब ह्यान्ड रेज गर्नुभयो भने त हुन्छ, माइक खोल्नु भयो, ल खोल्नुहोस्, माइक खोले फट्ट भन्नुहोस् त।
ज्ञान नष्ट हुन्छ गुरु।
ज्ञान नष्ट हुन्छ। अझ भन्नुहोस् त, शुद्ध
त्यसबाट आउने फल नष्ट हुन्छ गुरुदेव। जुन मन्त्रबाट पाउने फल।
त्यसो भने अह, मिलेन। ल भन्नुहोस् त, अझ पनि भन्नुहोस् त, प्रमादले के नष्ट हुन्छ?
चित्तलाई भट्काउँछ, मनलाई
दोबारा दोबारा नभन्नुहोस् अब।
जपको फल नष्ट हुन्छ गुरु।
जुन हामीले ज्ञान लिने हो त्यो ज्ञान हुँदैन गुरुदेव, प्रमाद गर्यो भने।
शुद्ध शब्द भन्नुहोस्।
बुद्धि नष्ट हुन्छ गुरु, बुद्धि नष्ट हुन्छ।
अझ अलि मिलाउनुहोस्, अझ मिलाउनुहोस्। अरूले बोलेकाले नबोल्नुहोस् है अब। ल अरूले भन्नुहोस्।
श्रुति बिग्रिन्छ।
आफूले भनेको
ध्यान नष्ट हुन्छ गुरुदेव, ध्यान।
फेरि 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 कहाँ? अझ को भन्दै हुनुहुन्थ्यो एकजना, रमाजीको पनि मिलेन, अरू भन्नुहोस्।
त्यो भनेको मन्त्रको चाहिँ त्यो व्यर्थ हुन्छ, त्यो मन्त्रको केही महत्त्व नै हुँदैन।
अब
जुन मन्त्र बोलिन्छ त्यसको चाहिँ शुद्धता हुँदैन र
श्रुति बिग्रन्छ।
उत्तरको शब्द मिलाउनु, शब्द मिलाउ, भाव चाहिएन, शुद्ध शब्द भन्नुहोस्। कुरा मिलिरहेछ, सबैको मिलिरहेछ।
त्यो मन्त्रको चाहिँ मन्त्र गरेको त्यो व्यर्थ हुन्छ।
ल रमा बस्यालजी अहिले मतिभ्रष्ट रमा गेवालजी कहाँबाट मतिभ्रष्ट ल्याउनुहोस् भाइ। ल अझ भन्नुहोस्, नारायणजीले खोल्नु भएको छ माइक, के हो?
यसले श्रुति बिगार्छ।
श्रुति माने वेद, कुरा मिलेन।
श्रवण, श्रवण।
श्रवण। यो मैले शब्द मिलाउनुहोस् भनेको के, हामीले अब यहाँ श्रवण भन्दा हामीले सुनेको कुरा यदि प्रमादले सुन्यौँ भने त्यो सुनेको कुरा नष्ट हुन्छ। शुद्ध वाक्य भन्यो नि, हो यसरी चाहिँ। अनि मन्त्र कसरी नष्ट हुन्छ ल भन्नुहोस्। अब अहिले नभनेका वालाले भन्नुहोस् है, मन्त्र कसरी नष्ट हुन्छ?
मन्त्रमा सन्देह गर्यो भने।
यो शुद्ध शब्द भन्नुहोस् भने सन्देह गर्यो भने मन्त्र नष्ट हुन्छ। अनि एकदमै पक्का भएन भने, दृढ भएन भने के नष्ट हुन्छ भन्नुहोस्?
ज्ञान नष्ट हुन्छ।
ज्ञान नष्ट हुन्छ। हो, यसरी मैले के भन्न खोजेको भने हामीले राम्ररी सुन्यौँ भने, अहिले त मैले एउटा शब्दको आज यो पहिलो पटक हामीले 200 दिनमा यसरी मैले आज हजुरहरूलाई पहिलो पटक चाहिँ आज मैले यो प्रश्न गरेको हुँ। यसरी हजुरले प्रमादले सुन्नु भएन, राम्ररी यदि सुन्नुभयो भनेपछि सुनेको कुरा याद रहन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण।